पानी पर्दैन होला,
टर्के पानी
हिजो पनि यस्तै नै हुँदैछ।
हिजोतिर पनि यस्तै नै भएको हो नि त। आमामामा भ्यू चाहिँ हेर्नुहोस् है, हाम्रो गाउँको भ्यू चाहिँ यस्तो छ है।
घाम त दामी लाग्यो।
त्यो कुहिरो त
सरररररर कस्तो दामी है। हेलो हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। Welcome to my YouTube channel Sakila Rai YouTube च्यानलमा स्वागत गर्दै आज पनि मैले चाहिँ नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु म। र आजको भिडियो चाहिँ के छ भने सधैँ तपाईँहरूलाई मैले कुकिङ फुडको मात्रै देखाउँछु नि त। आज चाहिँ हामी खेताला जाँदैछौँ। तपाईँहरूलाई मिलन राई युट्युब च्यानलमा पनि त खेताला गएकै धेरै देखाउँथेँ, त्यस्तै फेरि मैले चाहिँ आज मेरो च्यानलमा पनि खेताला गएको फर्स्ट यो चाहिँ मेरो।
अल्छी लाग्दै थियो म त,
अनि हामी सबैजना पुष्पाको अलिन्ची रोप्ने ठाउँ बनाउने अरे, हामी चाहिँ
अनि नगएको नि हुन्थ्यो त।
हिँड भन्छ, घरि नहिँड भन्छ।
जाँदैछौँ। मेरो साथीहरू आउँदैछ अनि खेताला गएको भिडियो देखाउँछु, हेर्दै गर्नु ल अन्तिमसम्म तपाईँहरूलाई।
घरमा सबै बनाउँदै घरमा खालि त्यसो भए
के बनाउँदै गरेको बाइकहरू रोप्नु हुने?
र मेरो भिडियोमा चाहिँ नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्दै फेरि पनि सब्सक्राइब गर्न नभुलिदिनु होला।
बाइक त अस्ति नै बनाएको थिएँ बाटो।
अब चाहिँ हामी जान्छौँ, हेर्दै गर्नु होला है त।
ल यो चाहिँ के हो?
इन्दिरे र मेरो बुढो पनि जाँदैछ है आज खेताला। हाम्रो मिलन सर, ए मिलन सर
नेट अल्छी लागेको बेला खेताला जाउँ भन्छ।
दाउरा बोक्ने परमा निकाल्ने हो कि यो चाहिँ हामीले पछि दाउरा बोक्नुपर्छ, परमा लाउनु पर्यो नि त गाउँघरमा बसेपछि, अर्म पर्म त नगरी हुँदैन।
के
खै शान्तमा त आएन त हौ।
पो खाएछ?
अस्ति ट्र्याक्टरले यहाँ ढुङ्गा
ए झार पो मर्दो रहेछ त नि फेरि।
अनि सबै मर्छ, पर पनि मर्छ।
हाम्रो टिमहरू सधैँ चाहिँ फेरि जाँदैछ।
नयाँ टिम थपिया छन्
आज मेरो बुढो पनि थपिनु भएको छ।
हरि शिव नारायण।
उही गर्मीले
कस्तो राम्रो हौ मौसम त।
होइन पर्खी नि, पर्खी जानुपर्ने को मै
कहाँ? ए अँ यो हाम्रो भरिया हो नि त, यो यसले
गर्मी भएर
बुढाले मलाई सुत्नु दिँदै छैन भन्छ, मिलेर चाहिँ म गरेछ र त मासु
बोक्दैछ सबै।
के अरे
पनि खुवायो,
के अरे मिलन सर?
मासु खुवायो
ए
के भयो अरे?
खेद्दैछ मलाई त।
मैला आमामामा।
होइन अस्ति होइन, अब त डाँडा जग्गा पानी परेर बसेको रहेछ। एकदेखि चाहिँ
मात्र
ल ओह्रालो झऱ्यौँ अब चाहिँ टङ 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 लाएर ओह्राली
गर्दै लगेपछि फेरि निको हुँदैन, निकै हुँदैन। सुरुमा त एक पटक छ होला उखु।
सुरुमा त सबैको नाक चिल्सेर के हात सबै डर लागेर
है त्यस्तो। म चाहिँ त्योभन्दा बरु जान्न, कत्रो रुख हो यो।
अस्ति हामी डाँडा गएको दिन चाहिँ यस्तो हो नि।
त्यही त बिहान त राम्रै भएको नि, बेलुका पो त परेको 4 बजी
बिहान त भएकै हो नि।
3 बजीतिर पानी परेको, घर आउनु भनेर पर्खिजाउँ भनेको पल्ला पानी एक पानी पऱ्यो भने मजाले हो।
3 पर्खिजाउँ ओह्रालीमा झऱ्यौँ।
यस्तै दिन भयो भने चाहिँ जान्दैन। अलिकति माटो
ल झर्दैछ ओह्रालोमा खेताला।
यस्तो छ है बाटो हाम्रो गाउँघरको चाहिँ।
पिच खोज्दैछस् होला नानी, कहाँ पाउनु त पिच।
डरी
आज कमला राई पनि थपिन्।
थपियो।
ल खेताला घर आइपुग्यौँ। गइसकेको अरू चाहिँ माइजू तपाईँ चाहिँ हामीलाई पर्खिनु भएको?
गइसक्यो।
ल ल ल ल
हामीले तपाईँलाई पर्खेको, कतिखेर खेतालादेखि आउनुहुन्छ भनेर देख्नुहुन्न भनेर बाटो देखाउनु।
पुष्पाको गएको चाहिँ मेलो हमाइजू
ए ए बाटो देखाउनु, यसले देखिहालेको छ नि हिजो।
आसिका चाहिँ गएको।
ल जाउँ न मेरो सबैजना।
मेरोमा ठुलो होला त्यो भुँडी फेदिरहेको
खै आसिका चाहिँ नजाने अरे?
पछिदेखि लिएको यसो रातो भुलो देखिन्छ र यसो भुँडी चाहिँ यता पिक्लिक
ऊ हाम्रो त्यस्तै छ त।
यिनीहरूको पनि
कहिले डोङ्रालो चाहिँ टिक्को
नरेकोदेखि लिएको र हाम्रो यिनीहरूको चाहिँ एकै खालको भएछ। लु जाउँ न, आउनु न, जाउँ छिटो न खेताला अरे। आज 12 बजिसक्यो यहाँ घरमै। कम्मली राई हिँड्दैछ, कम्मली राई। ए कम्मली कम्मली
कमले
ओइ मेरो उयो ओह्रालो कचेले है केटिच। ल अब दोङ्गामा गरेर एकैचोटि हामी चाहिँ झर्दैछौँ। मेलो मेलो चाहिँ कहाँ हो? उतापट्टि हो।
मेलो
ए ल मेलो पनि हामी चाहिँ आइसक्यौँ सबैजना।
आइयो आइयो
अब चाहिँ काम गर्ने हो। घरको धनीहरू चाहिँ आउँदै हुनुहुन्छ है भर्खरै। हामी खेतालाहरू चाहिँ सुरुमै फर्स्टमै आयौँ, गर्मी भएर है सबैलाई। के भयो छोरीको आमालाई चाहिँ
गर्मीले मरेको
गर्मीले मऱ्यो?
छोरीको आमाको सल्लाह त मिल्दै छैन रहेछ नि छोरी।
साठी गयो
ल
पछि हिउँदा चाहिँ बरु माइजू फाँडेर आगो लगाएर रोप्न गएको नि, अब त हिउँदा पो लागिसक्यो त नि।
तपाईँको साथी छ त अघि पनि खनेर माथि।
ल ल खेतालाहरू स्टार्ट गरौँ, स्टार्ट। ए कमली,
पानी यसो गर्नुपर्छ।
तरकारी
कमली
ए कमली, ए कमली भनेको एउटा सुनिरहेको छ त्यस्तै।
केमा
निङ्गोरो पनि टिप्नु भएको?
तैँले त्यति नै घाँस काटेको? यो काट्दैन सरासरी।
माकुरी चापो पो टिप्दो रहेछ।
तेरो काम चाहिँ गर्नु छैन, तेरो चाबु चाहिँ अहिले चाहिँ।
माकुरी चाबो, खै माकुरी चाबो चाहिँ।
ऊ घर धनी यता हुनुहुन्छ।
खाजा लिएर आउनु भएको छ होइन?
हाँस्दैछु। यो नानी चाहिँ के हुँदैछ माथि हो, कराउँदैछ एक्लै है।
हेर न घाँस काटेको। ए केलाई छ तँलाई यिनीहरू भनेको त
लौ लौ त है।
अब घाँस मैले भ्याउ त्यति काटेर म गइ गयो तारो लगेर एक धारी।
ल आमा मामा यस्तो झ्याप्सी थाप्नु हुँदैछ हाम्रो मिलन सरले पनि।
म त खतरा हो नि आज खेता लाग्यो, आज दिनभरि घाम लाग्छ,
पानी पर्दैन होला,
हाँसेको मरे
पानी पर्दैन आज। माकुरी चाबो यहाँ खा, माकुरी चाबो।
हाम्रो नानीको बाबुले हँसाइहाल्नु भयो फेरि।
ए
नगरौँ है, के गर्ने गर्ने अब है। यो अलैँची रोप्नु यो घाँस के गर्ने, अलैँची रोप्नु पर्ने।
बाउला बाली ल्याउनु पर्थेछ,
है
चिलाउँछ पो भरे त। सन्जय फेरि भन्छ ए पल्टाउँदा हुन्छ काकी, उल्टाउँदा हुन्छ त, उल्टाउँदा हुन्छ एउटालाई।
खुकुरी पनि यहाँ छ।
आर्थिक
यो बनमाराले मलाई झ्याप्प लाग्यो कि।
भएछ यस्तो भोक लाग्यो। अब चारो
यता हेर न यता नि आशिकाको पो खिचेको छैन त भिडियो त आज।
आयो कहाँनिर पस्छ हौ? आयो मलाई काम गर्दा त हुन्छ त। ल अब चाहिँ खाजा खाने टाइम भयो, हामी चाहिँ सबैजना खाजा खान झरिसक्यौँ।
अब नानी पनि खाने हो, चिलाउँछ होला है, जस्तो चिलाउँदो।
यो त बाजेलाई होला।
हाम्रो खाजा चाम्रे पो रहेछ त हौ गाँठो, चाम्रे पो रहेछ त हौ गाँठो खाजा त।
हजुर चाम्रे यसो चाना सुनिहरू छ। आज खेतालाई धेरै मिठो दिउँ भनेको त नमिठो भएछ।
चानाचुर ठिकै छ, यो पनि मिठै हो।
धेरै मिठो दिनु त भरे पखाला लाग्छ र कामै गर्दैन।
आज दोकान जानु पनि भ्याइएन, त्यस्तै दिनु पर्यो अब जस्तो घरमा छ त्यस्तै मेरो खेतालाजीलाई।
त्यही त नि,
के हो यार? यो सुत्दैन त आज मैले के खाएको? चप्पल जुत्ता त एकपट्टि
उसलाई आउनु कोक्रोमा सुताउनु पर्छ कि नानीहरू त।
धेरै नबस्किन, ठिक्क ठिक्क।
बानी राम्रो थिएछ नि त्यो भन्छु।
बोका बोकेर
खै चम्चा ल्याउ त।
नानीले दिँदैन रहेछ नि, मलाई हेर्दैछन् भन्ने सोचेर फेरि अहिले बाबा जस्तो नि देख्दैछ भन्दैछ।
दिँदैन भनेर कसलाई?
यो पिरो नखानेलाई त्यसो खाइदिएछ।
आउले यहाँ उपिदिन्छु
नेपाली देऊ पर भेनालाई पिरो नखाने अरे त्यो।
हुन्छ त्यतैबाट।
पर दाजुलाई देऊ, दाजु
चम्चा दिनु न त नि।
ठिक्क हाम्रो मिलन सर बासी भात नै खाजा खानुहुन्छ ठिक्क आज चाहिँ।
मन पराउनुहुन्छ कि हुन्न नि?
खानुहुन्छ।
यता आऊ, एउटा चम्ची पनि अर्को दिनु न।
अब टाढो पहिलो जान्छ भन्छ, नजिक नै जानु, काम यसरी सघाउनु पाइन्छ खेताला भन्ने।
यो त टाढो जाँदैन, यतै हुँदै जान्छ भान्सा,
म झन् टाढो
यतै हुँदै अरे
यतै जान्छ,
जानुपर्ने भयो नि।
जो खाना हेरिसक्नु भयो कि क्या हो त माइजूले चाहिँ फेरि
मेरो छेउछाउमा जान्छ के पहिला उतै त्यो मेरो आँखाले देखेको।
म त टाढो जाने हो नि।
खाना दिएमाले शरम आउनुभएको।
खानुहोस् न माइजू,
खाइहालौँ न त।
90 दिन नभए 75 दिन हो यसको आयु।
पहिलो जाने आयो।
बाजेसँग जा।
एकछिन पर्नु ल, भेनालाई चाहिँ घोच्नु फेरि बेसारा आपा त हो।
ए दुखिएको दुखेको भइरहेको।
झार पानीहरू ल्याऊ है, झार पानीहरू।
गर्मी जस्तो गर्मी हो।
घाम आयो, गर्मी भयो,
अब शीतल भयो। दामी अरे।
अब चाहिँ नआउने है, काबु भइयो। उयो रहेछ साह्रो पाटै दुख्यो के।
आज अब आगो मिक्सी अलिक सहज हुन्छ।
छाती पनि दुख्छ भरे यस्तो तान्दा तान्दा।
त्यो छाती दुख्छ भने कि त्यसलाई चाहिँ मर्मत गर्नुपर्छ भरे। लोकलको झोलहरू
ए यो बुढी हँसाउँछ।
दिनभरि त्यस्तो अहिले दुखेको घाउ त निको
अन्त चाहिँ होइन, यो एरिया चाहिँ साह्रो थियो होला कि आज।
यहाँ त ठिकै भान्जा, यहाँ परतिर कम्ती गाह्रो छ यहाँदेखि त।
अनि त्यो पन्साउनु पर्ने।
त्यता चाहिँ पहिला गर्नु।
दिनु त्यहीँ पनि मोक्लेको छु भन्छु।
त्यता त छाम्दै
होइन, छामेको
के गर्नु?
म खानु पल्केछ फेरि म
काट्यो।
मागेको बुच्चा चाहिँ
बुच्चा छैन अरे।
बुच्चा छैन अरे त।
भुँडी त मागेको अस्ति।
होइन, इन्दिराले पनि मेरो बुच्चा मागेको हो त, ल्याउन त्यही भएर क्या ल्याउने।
छैन अरे।
ल्याउने कहिले?
खोइ कहिले छुटाउनु?
कहिले त 22 गते। कहिले आज?
मलाई भने त कान्छी भयो।
खानु
भयो भने नलाउनु, खाएको छैन मैले।
छुटाउनु दिनु हुन आँटेछ।
कति असोजमा छुटाउँछ।
ए नलाउन कान्छी मलाई खानु खाएकै छैन।
काट्ने बेला ठिक्क हुन्छ।
40-45 दिन त माउमा भयो भने मात्रै।
मलाई पो लागिदिएछ।
थोडा।
भेना।
हजुर।
यत्रो भात लगाइदिएछ है ठिकमा।
भइसक्यो के अहिले खाइ।
काम गरेको त हेट हाम्रो त घाम डुब्न डुब्न लागेछ त।
ल्याइदिनु न मलाई पनि सुक्खामा।
घिउ
खाजा पनि खाइसक्यो है ल दर्शकहरू।
लाने भने बोकेर लगिहाल्नु नभए
आशिकाले चाहिँ ठुलो थालमा दिँदैछ।
नदिने।
किन?
घरमै राख्नु।
म पक्को खानु।
अस्तिको चाहिँ अलिक
भाँडामै खाइन् यिनले।
यहाँ रक्सी पनि छ।
हाम्रो छिमेकी हुन आँटेको छ।
मेरो बुहारी नानी हुन आँटेको छ बहिनीदेखि बुहारीमा।
आइया त्यस्तो लाग्दैछ मलाई अनुमानमा।
अब सबैजनाले खाजा खाइसक्यौँ।
होइन, मलाई चाहिँ किन मन दुख्छ?
जाने तयारी सबैजना।
सकियै छैन कहिले।
पिरो भयो। अब हाम्रो नेपाली हिँड्यो घरमा खाना बनाउन।
बोकेर है।
केही हुँदैन
अब यसो रोस सोस बनाउनु।
छोइलाहरू नि त।
उठौँ न रोस। अघि त हामीले
रोस अरे कहाँ छ गुलाबको फुल?
लु उठ न सबैजना काममा चलो।
काममा चलो।
चलो चलो चलो।
म त उठ्नु सकिनँ है।
ल के साह्रो हौ?
बुढीको चाहिँ के साह्रो?
बुढीको चाहिँ के भयो? भेना के भयो तपाईँको अनि लु छिटो उठायो।
बाजे बाजे उठ्नु मान्छे।
अब त्यसो त लानु।
यहाँदेखि गङ्गाटो भेट्ने जतिले मलाई दिने है सबैजनालाई मैले अनुरोध। मलाई मिठो लाग्छ।
चामल धेरै भेटेको थियो।
टोपी लाउनु पर्ने।
खुकुरी भिर्ने हो अब टक्क लाएर।
त्यो बोकी चाहिँ घाँटीमा नि।
जाडो भइसक्यो त्यो मलाई चाहिँ।
बुढीमा चाहिँ रक्सी लाउनु न एक पेप्सी सर्ट।
टाउको लाउनु।
जाडोको दबाई।
घाँस ओसेर अनि राखेर।
हो।
मासतिर होला मेता यो मेलो। लु जाउँ जाउँ सबैजना अब।
बाहिर जाने।
मासतिर अरे।
जेठा त हो।
ल काम गऱ्यो।
जेठा त बटारियो
खाना मासतिर जाउँ भयो।
हाम्रो माइजू र के गर्दै हुन्छ चराको बच्चा कस्तो भएछ?
राम्रो भएको छ।
ए हेरौँ त। अहो चराको बच्चा त।
उठाउनु भन्छ।
एउटा चाहिँ खाँदैछ।
खायो खायो खायो। ए खायो हौ, खाँदैछ नि बिचराहरू भोकाले। अनि
ल कहिले चाहिँ फेरि आ गरेको हेर्नु ए।
अघि बिहान भेटाएको मैले होइन,
हो त्यो खुवाइदेऊ त त्यसको त्यहाँको निलो,
ल निलो मिल्दैछ।
आमाले दियो भनेपछि निलो
अर्कोले चाहिँ निल्दै थियो अघि, खायो त्यसले अघि।
अर्को चाहिँ खै त नि?
त्यसले खाइसक्यो।
म ल कति राम्रो के पाप नि।
अब एकछिनमा ल्याइदिन्छ भन्नुहोस्। त्यसको दिमाग चाहिँ जोडो भयो,
अनि यसलाई त पानी पराउने भिज्छ त,
त्यो त भिज्छ अब घरमा लाने।
घरमा लाने मारी पठाउनुहुन्छ, उसको आमा आउँदो हो नि त।
यहाँनिर भन्नुहुन्छ काटेको कहाँनिर थियो त्यसको गुँड?
यहीँनिर हो घाँस चाहिँ कहाँनिर काटेँ होइन, त्यसको घाँस चाहिँ
होइन यहाँ चाहिँ गुड थिएन को।
त्यही त घाँसमा पोको पारेर गएको रहेछ।
घाँसमा चाहिँ पोको पारेर तल पुगेको थियो।
निलो नमरेको है।
यतै यतै उति काट्यो भने होइन, भैँसीले घोप्टाएको भए त घोप्टा घोप्टा हुन्थ्यो।
जा है
बिसाएर अनि यसो घाँस लानु पऱ्यो भनेको यत्रो के गर्छ।
माथि टुप्पीमै काकी एकेरे माइजू, यसको टुप्पीमै लु खुवाउ त ती
हजुर अँ टुपीमा
नो खालु लगाइदिएको सानो लगाइदिएको
किरी नै म त देख्छु है।
म घामले। ओइ माइजू दिनभरि कति तति होला बोरा बिचराहरू है,
घामले ततेन, त्यो शीतलले यसो बनाएर राखेको
खाँदैछ।
खानै मानेन क्या।
अगाडि
आँ गर्दा अलि हल्लाइदेऊ न, त्यसरी आँ गर्दा चाहिँ खुवाउनुपर्छ क्या।
अँ खायो है, कस्तो माया लाग्दो हो बोराहरू साँच्चै है।
माया लाग्दो, म त माया लाग्ने है। चामल कति घोप्टाएको भए त नदेख्ने नै मैले त।
गर्नुपर्छ क्या मान्छेले। ओहो हो हो,
ठुलो घाँस पिसेर अब लगाइदिनु पऱ्यो भनेर त चराको बस्दा पो देखेँ।
खायो खायो ल,
अनि अलग्गै झिकेर लिएर राखेको त
यो हातको विष लाग्यो भने बाँच्दैन भन्छ।
हुँदैन,
बाँच्दैन त नि,
के गर्नु अर्काको जिन्दगीलाई है मारेर आफ्नो जिन्दगी बनाउनु पर्ने।
बाँच्दैन त होला। अगाडि अब त अगाडि थियो, अब चाहिँ सास रहन्छ नि।
अनि अब के गर्ने
सास त
सास रहन्छ भाइ।
तर अब घरमा अब म
यसलाई भोलिदेखि कसले दिन्छ कि?
एक रात चाहिँ बाँच्छ अब तिनीहरू।
लग्छु
छोडिदिनु नलग्नु, यही भोलिदेखि आएर स्याहार्नु, बरु चारो दिँदैन।
त्यहाँ रातभरि चिसोले मरिहाल्छ नि त्यहाँ त नि।
पानी पर्छ अनि अब त चिया गएको हुन्छ।
अनि दिनभरि भोकै भयो त।
भाइ दर्शकबिनहरू, आजको हाम्रो काम माइजू पनि गल्नु भएछ, उफ गर्नुहुँदैछ।
ल अब चाहिँ हामी चाहिँ मेलोदेखि घर जाने टाइम भयो, सबैजना जानलाई रेडी। उहाँ चाहिँ घर धनी काट्दै हुनुहुन्छ, यता हामी सबैजना रेडी छौँ।
मैले लिएको भन्छ।
बिदावारी गर्दै हुनुहुन्छ उहाँ, बिदा खाबा होइन,
अब हिँड्नु बिदारी गरेर
बिदा खाबा। हाम्रोतिर चाहिँ बिदा खाबा गर्ने पनि चलन छ नि त 6 बजेपछि। जम्मै जुल्लु जाने भने
अब जाने त सबैजना
डोकामा घाँस लानु हुने हो।
लान्न अब त।
अनि उता चाहिँ
ए है साँच्चै।
पुष्पाले
किन झोला कसको एकै पुरा
ल ल लु जाउँ जाउँ जाउँ।
ए हामा चाहिँ के जाति थियो
पनि छ त झोला कसको?
कसको निङ्गुरो?
माइजूको अरे।
ए आज मेरो छोराको कति फोन आइसक्यो होला मलाई। निङ्गुरे त त्यहीमा अनि सुकिजान्छ 25 गतेसम्म त।
होइन त तरकारी खाने पो त भयो।
ए हामी चाहिँ अब सबैजना
खोइ खोइ भन्दा आउँदैछ।
ल ल हिँड्नुहोस् कि मै हिँड्नु। ल आउनु है, ल आउनु आउनु आउनुहोस् आउनुहोस् सबैजना।
मङ्सिरमा हरियो मकै बनाउँछ नि।
बाँदरले के दिन्छ?
भुसुनाले खाएर के निधारहरू केही छैन। ल मेलोदेखि आइपुग्यो सबैजना गलेर।
ड्युटीमै फेला पारो नि, ड्युटी चेन्ज भयो नि गाठे। तर
आज त अनि मास्टर साहबलाई के पारे जस्तो छ हौ।
मास्टर साहबलाई
म खेत लागेको थिएँ नि, घाम चाहिँ लाग्दो रहेछ भनेको थाहा भयो कि अति दिनै खेला।
ल घर पनि आइपुग्यो,
त्यसो भए त अब
हाम्रो काका पनि आइपुग्नु भएको छ।
स्कुल गयो कि पानी परिहाल्छ कुटुटु।
पर्छ यता आयो भने यस्तो हुने।
घाम लाग्छ माइजू होइन।
त्यसो त भरे
लोकल के गिरी चाहिँ यो भालेहरू लोकल के गिरी चाहिँ राम्रो एउटा बिउ लानुपर्छ कि क्या, कस्तो राम्रो क्या लोकल कुखुराको सुप।
हजुर लोकल होला नि।
आमामामा खानु पाए त कस्तो मिठो हुन्थ्यो होला है। भन के साह्रो यो कुखुराहरू हो र, ठुलो खालको हुने रहेछ क्या।
अघि बिहान तल पुगेर पछि झोलामा बोके बोकेको थिएँ।
ए नक्कली
होइन कुन बेला खाएर गएछ थाहै पाइनँ।
थाहा पर्दैन।
जहाँ खुरी हेरे त्यसमा चाहिँ
मुखमा जहाँ खुरी आउँछ।
यो चाहिँ मैले जहाँ खुरी भन्ने पार्नु भयो मेरो माया। मम्मी नुहा त्यो पकाउनु त ए ऊ सुकिसक्यो।
तरकारी यता उम्लिँदैछ हाम्रो। आज चिच्ची रहेछ, ससुराली जाने हो, चिच्ची माम खाने हो, भालेको सुप खाने हो भने जस्तो होइन।
म चाहिँ भान्जीले के स्वर लिएर आउँछन्, बिचरालाई किन ल्याउनु, आउन तिमीले भनेको त।
गिरिराज पनि निकै वटा पो छ त कुखुरा त। गिरिराजको पो घर त मान्छेको भन्दा राम्रो छ त।
गिरिराज कहाँ देख्नुभयो? पल्लोमा पो त हेर्नुभयो यता
जाम त भएको दाल।
ए
अहिले हेरेर आउनु।
दाल भिजाएको परे यता दाल नल्याउने हो नि।
त्यही छ होला अब।
गिरिजे
एउटा त नि
सबै बाँच्दै दिएको।
मैले चाहिँ
म खान्छु। गिरिजे नलाने।
तँलाई चाहिँ होला बहिनी।
सानो चाहिँ लगेको नि।
कसले अरे? चिच्ची मामहरू खानु है, चिच्ची मामहरू।
भान्जीले त चाख्दै पकाउनु पर्छ कि तरकारी नुन लाग्छ लाग्दैन। म त चाख्दै हो, चाख्दै दिने हो।
तेल धेरै भएछ।
आजको दिन चाहिँ
किन
खोर्सानी पनि लगाइदिनु।
म अलिक तरकारी धेरै खाएको अलिक।
बिहान
म त के बोल्नु नि, हाम्रो
ढाडेर गइन्छ होला।
खानु न।
खाऊ न बुढी चाहिँ।
खाऊ न
बुढी।
खाऊ न हाम्रो
बुढा।
मतलब
खाऊ न बुढी।
नानी क्या भन्दैछ मम्मीले?
खाऊ न बुढी खाऊ।
भिटामिन मेरो दिदी भान्जी।
बुढीहरू चाहिँ भिटामिन चाहिँ छोड्छ अनि
त्यही त।
रातो न रातो नि।
तोर्ला।
अनि मलाई टिर्दैन।
नजानु के नजानु।
भरे सल्लाह के भन्छ माइलाहरू ल बाबु त झिकायो भने त।
झिकाए पनि बुढी मान्छे घरमा बस्ने हौ। एकछिन छुस्स जाने छुस्स।
मासु चाहिँ कत्रो हौ?
मसिनो काटेको।
ठुलो पिस नै ठिक हुन्छ त।
म ठुलो पिस काट्नै आउँदैन, पुग्दैन होला भन्छु, हेर्छु
एक एकवटा पिस दिनुपर्छ।
फेरि यति अलिक।
म त कुखुरा काट्नु त जान्दिनँ हौ, खेतालाई लानुपर्छ।
यो त अनि उसको भाइ जन्मेदेखि नै कुखुरा काट्छ।
अनि
खालि म खेताला पनि जान्छु त ऊ घरि
म चाहिँ खेताला लाउँदिनँ है।
कुखुरा मार्नु पऱ्यो भने जानुपर्ने खेतालाई भने खेतालाई ए देवा
के?
खाऊ नानी, खाऊ।
खाऊ हाममा गए।
खाऊ खाऊ नानी।
खाऊ। यो नाका यो चाहिँ
ए अर्को खाँदै रहेछ।
यो राख, यो खाऊ न, ठुलो देखाउ न देउलाई। यो नाका हो, यो खाऊ नि। लु देखाऊ दुई हातले।
खायो खायो खायो।
कस्तो राम्रो है।
दिनुभएको मान्छेहरूलाई ठुलो।
र त मैले भिडियोतिर हेर्थेँ खालि हो त्यस्तै क्या, यत्रो अस्तिमा पनि राँकीमा पनि।
यहाँ।
खै नानी?
फेरि यहाँ अठाउनु।
लु आमा खाऊ न। खै छोरी आमा।
फेरि जसो भने त्यसो पनि मान्छ।
मेरो
यो त मासु त खान्छ।